75औं स्वतन्त्रता दिवसको शुभ अवसरमा साथै यो स्वर्णिम अवसरमा संकल्प प्रोडक्सनका सम्पूर्ण प्रतिनिधि साथै सदस्यवर्गको तर्फबाट हार्दिक मंगलमय शुभकामना प्रकट गर्दछौँ। साथै संकल्प प्रोडक्सनलाई माया गर्नुहुने, श्रद्धा गर्नुहुने अनि संकल्प प्रोडक्सनको कार्यहरूलाई सधैँ मन पराएर हेरिदिनुहुने, रुचाइदिनुहुने सम्पूर्ण दर्शक, श्रोता अनि हाम्रा सम्पूर्ण भ्युवर्सहरूलाई हामी संकल्प प्रोडक्सनको तर्फबाट हार्दिक आभार प्रकट गर्दछौँ। र स्वतन्त्रता दिवसको यसै अवसरमा 75औं स्वतन्त्रता दिवसको शुभकामना संकल्प प्रोडक्सन मार्फत हाम्रा सम्पूर्ण दर्शक अनि श्रोताहरूलाई हाम्रो विभिन्न क्षेत्र जस्तै दार्जिलिङ लगायत खरसाङ, डुवर्स, गोरुबथान साथै अन्य विभिन्न क्षेत्रबाट शुभकामना पठाउनु भएको छ यहाँहरूलाई। र आज यसै क्रममा 75औं स्वतन्त्रता दिवसको शुभ अवसरमा उहाँहरूले पठाउनु भएको यो स्वतन्त्रता दिवसको शुभकामना हामी यहाँहरू समक्षमा साझा गर्न लागिरहेका छौँ र उहाँहरूको यो शुभकामनालाई हजुरहरूले सहर्ष स्वीकार गरिदिनुहुन्छ भन्ने हामी आशा राख्दछौँ। र फेरि पनि 75औं स्वतन्त्रता दिवसको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
स्वतन्त्रता दिवसको शुभ उपलक्ष्यमा संकल्प प्रोडक्सनलाई आफ्नो लक्ष्य र उद्देश्य लिएर निरन्तर अघि बढ्ने र समाजको विकास र प्रगतिको निम्ति गरिरहेको काममा निरन्तरता आइरहोस् र सफलता प्राप्त होस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दछु।
नमस्कार। सर्वप्रथम यो च्यानलका सम्पूर्ण दर्शकहरूलाई मिजोरामबाट सम्पूर्ण मिजोरामका गोर्खाहरूको तर्फबाट म गीतकार डाक्टर किङ गुनु घरतीको न्यानो अभिवादन। साथै आज भारतवर्षको स्वतन्त्रता दिवसको शुभ उपलक्ष्यमा तपाईहरूलाई हार्दिक हार्दिक सम्झना राख्दै स्वतन्त्रता दिवसको तपाईहरू जम्मैलाई सम्पूर्ण मिजोरामका गोर्खाहरूको तर्फबाट हार्दिक हार्दिक बधाई एवं मंगलमय शुभकामना। भारतवर्षको यस पवित्र भूमिमा हाम्रो गोर्खा वीरहरूको पसिना मात्रै होइन, रगत पनि मिसिएको छ। हामी भारतवर्षको यहाँको भूमि, हावा, पानी अथवा मानिसहरूसित प्रत्येक दुःख सुखमा सहभागी छौँ भनेर हामीले यो हमेसा जान्नुपर्छ। किनभने भारतवर्षलाई स्वतन्त्रता दिलाउनका लागि हाम्रा वीर गोर्खा पुर्खाहरूको रगत मिसिएको छ। कति गोर्खा वीरहरूले बलिदान दिएका थिए, तब बल्ल गएर यो भारतवर्ष आजाद भएको हो। त्यसकारण हामी जम्मै भारतीय गोर्खाहरूले यो कुरा मनमा राख्नुपर्छ कि हाम्रो भाषा, सङ्गीत, साहित्य तथा जाति मात्रै नभएर सम्पूर्ण भारतवर्षको सेवा गर्नु पनि हाम्रो कर्तव्य अनि परम धर्म हो। धन्यवाद।
नमस्ते, म Patricia Nicholas, Gorkha Mothers Welfare सोसाइटीको स्थापिका। र 15 अगस्त हामी भारतीयहरूको लागि एउटा ठुलो पर्व हो। 15 अगस्त 1947मा अङ्ग्रेजहरूको हातबाट स्वाधीन भएको हाम्रो भारतवर्ष, त्यसमा हाम्रा वीर गोर्खाहरूले पनि बलिदान दिएका थिए। त्यसमा हाम्रा निरञ्जन सिंह छेत्री, दलबहादुर, क्याप्टन दलबहादुर थापा, दुर्गा मल्लज्यू, दलबहादुर राणा, हेलेन लेप्चा, पुतलीबाई तामाङ पोधा, सावित्री इन्द्रेणी थापा, र अझ अरू देशका धेरै वीरहरूले बलिदान दिएका थिए र आज हामीहरू आफ्नो भारतमा स्वाधीन छौँ र सम्पूर्ण मदर्स ग्रुपको तर्फबाट भारतभरिका सबै भारतवासीहरू सबैलाई 15 अगस्तको धेरै धेरै शुभकामना चढाउँदछु। धन्यवाद।
म साबी रुम्बा संकल्प प्रोडक्सनलाई 75औं स्वतन्त्रता दिवसको शुभकामना जनाउँदछु।
नमस्कार, म आशा मुखिया लामा यहाँहरू सबैलाई हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। आज भारतवर्षको 75औं वा स्वाधीनता दिवसको शुभ उपलक्ष्यमा म आशा मुखिया लामा, गोर्खा सांस्कृतिक संस्थानकी अध्यक्ष, यहाँहरू सम्पूर्णमा बधाई शुभकामना टक्राउन चाहन्छु। अनि ती सम्पूर्ण स्वतन्त्रता सङ्ग्रामीहरू जसले भारतवर्षको यो पुण्यभूमिलाई स्वतन्त्रता दिलाउनको निम्ति, फिरङ्गीहरूको पन्जाबाट छुटाउनको निम्ति आफ्ना प्राणको आहुति दिएर सङ्ग्राममा होमिएर यो भूमिलाई स्वतन्त्र तुलाउने सम्पूर्ण सम्पूर्ण शहीदहरू खड्गबहादुर सिंह विष्ट, शहीद मेजर दुर्गा मल्ल, जङ्गवीर सापकोटा, दलबहादुर गिरी, प्रतिमान सिंह लामा, कप्तान रामसिंह ठकुरी, सावित्री देवी, दलबहादुर थापा, पुतली देवी पोद्दार, सर्जु पोद्दार, पुष्पकुमार घिसिङ, घागा छिरिङ, इन्द्रेणी सावित्री, छविलाल उपाध्याय, दिग्वीर सिंह रामुदामु, कृष्णबहादुर सुनुवार मुखिया इत्यादि इत्यादि सम्पूर्णमा मेरो अन्तर्मनबाट हार्दिक श्रद्धाञ्जली अनि नमन पनि टक्र्याउन चाहन्छु। यहाँहरूको ओजस्वी उत्सर्गले आज हामी भारतको स्वतन्त्र भूमिमा जीवित छौँ। यद्यपि हामी भारतीय गोर्खाहरूले भने जस्तो कतै न्याय नपाए तापनि हाम्रा पुर्खाहरूले अनि हाम्रा स्वतन्त्र सङ्ग्रामीहरूले साथै त्यस पश्चात पनि प्रत्येक पल्ट सीमा सुरक्षामा आफ्नो प्राणको आहुति दिने हाम्रा सम्पूर्ण सम्पूर्ण शहीदहरूलाई आजको दिनमा म नमन अनि श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। अनि यो महत्त्वपूर्ण दिन, यो अति नै गरिमामय दिन, हाम्रो भारत स्वतन्त्र भएको दिनमा यहाँहरू सबैलाई आन्तरिक हृदयबाट बधाई शुभकामना टक्राउन चाहन्छु। अनि यो स्वतन्त्रताले अझ भारतवासीलाई कल्याण गर्न सकोस्, यसको उत्तरोत्तर उन्नति होस् अनि हाम्रा सपुतहरूलाई न्याय मिलोस्, उनीहरूको सपना पनि साकार होस् भन्दै फेरि पनि सम्पूर्णमा हार्दिक बधाई शुभकामना टक्राउन चाहन्छु। धन्यवाद।
नमस्कार। आज 75औं स्वतन्त्र दिवसको शुभ दिनमा म डाक्टर साङ्मु लेप्चा साथै भारतीय नेपाली नारी साहित्यिक मञ्च वसुधाकी मूल सचिवको तर्फबाट सम्पूर्ण भारतवासीलाई हार्दिक हार्दिक बधाई एवं शुभकामना टक्राउँदछु। स्वतन्त्र सङ्ग्रामी साथै देशको निम्ति बलि चढ्ने सम्पूर्ण शहीदहरूलाई सम्झना र श्रद्धाञ्जली चढाउँदै कृतज्ञता प्रकट पनि गर्दछु। साथै संकल्प प्रोडक्सनलाई हार्दिक हार्दिक बधाई एवं शुभकामना पनि दिँदछु। धन्यवाद।
भारत स्वतन्त्र गराउनमा जति पनि हाम्रा वीर शहीदहरूले आफ्नो जीवन बलिदान गर्नुभयो, उनीहरूलाई स्मरण गर्दै श्रद्धा सुमन अर्पण गर्दै आजको 75औं स्वतन्त्रता दिवसको पावन अवसरमा सम्पूर्ण भारतवासीलाई हार्दिक शुभकामना एवं बधाई टक्राउँदछु।
नमस्कार। अंग्रेजहरूको क्रूर शासन र बन्धनबाट मुक्त भई भारतीय नागरिकहरूले स्वतन्त्र भई आफ्नै देशको भूमिमा स्वगर्वले रमाउन सकेको दिन 15 अगस्त सन् 1947 कै दिन हो। भारत स्वतन्त्रता संग्राममा आफ्नो प्राणको आहुति दिने ती वीर वीराङ्गनाहरूलाई स्मरण गर्दै नमन गर्दै श्रद्धासुमन अर्पण गर्दछु।
75औं स्वतन्त्रता दिवसको शुभ उपलक्ष्यमा मेरा गुरुजन, मित्रगण, आफन्तजन, मान्यजन, विद्यार्थीवर्ग, वरिष्ठ साहित्यकार, पत्रकार, नेपाली भाषा साहित्य अनुरागी सम्पूर्णमा मंगलमय शुभकामना अर्पण गर्दछु। स्वतन्त्र भारत माताको विशाल छातीमा हाम्रा गोर्खे जाति सधैँ फल्न फुल्न र रमाउन सकोस्। धन्यवाद सहित म श्रीमती मिना लामा राई।
नमस्कार, म गायिका डेजी बराइली दार्जिलिङबाट स्वतन्त्रता दिवसको शुभ उपलक्ष्यमा सम्पूर्ण देशवासीलाई म मेरो आन्तरिक हृदयबाट धेरै धेरै शुभकामना अनि शुभेच्छा दिन चाहन्छु। धन्यवाद।
नमस्कार। सञ्चार माध्यमहरूमध्ये एक सशक्त सञ्चार माध्यमको रूपमा परिचित संकल्प प्रोडक्सन हेरिरहनुभएका समग्र दर्शकवृन्दमा म जय क्याक्टसको न्यानो अभिवादन। विशेष आजसम्म यस संकल्प प्रोडक्सनले सृजनात्मक कार्यक्रमहरू प्रस्तुत गर्दै समाजमा रहेका विशिष्ट सर्जक अनि स्रष्टाहरूलाई सम्मान गर्दै पनि आइरहेको हामीलाई थाहा भइसकेको छ र यसै संकल्प प्रोडक्सनको माध्यमबाट म समग्र भारतवासी गोर्खा नेपाली जाति दाजुभाइ दिदीबहिनीहरूलाई 75औं स्वतन्त्रता दिवसको न्यानो शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
नमस्कार। आजभन्दा ठिक 75 वर्ष अगाडि हाम्रो देशले स्वतन्त्रता प्राप्त गरेको थियो। आज स्वतन्त्रताको 75औं वर्षपूर्तिको यस पावन अवसरमा यहाँहरू सबैमा हार्दिक मंगलमय शुभकामना टक्र्याउन चाहन्छु। देशले स्वतन्त्रतापछि हामीले प्राप्त गरेको सुख सुविधा र अवसरहरूलाई भोलिका दिनमा अझ राम्ररी पालन गरौँ। देश सेवामा हाम्रा योगदानहरू हामीले दिँदै जाउँ र देशलाई उज्जवल बनाऊँ। धन्यवाद।
नमस्कार, म पुरन गिरी, भारतीय नेपाली गीतकार सङ्घको तर्फबाट 75औं स्वतन्त्रता दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
सारे जहां से अच्छा हिंदुस्तां हमारा, सारे जहां से अच्छा हिंदुस्तां हमारा। हम बुलबुले हैं इसकी, ये गुलसितां हमारा, हमारा सारे जहां से अच्छा हिंदुस्तां हमारा। हम बुलबुले हैं इसकी, ये गुलसितां हमारा, हमारा सारे जहां से अच्छा। जय हिंद, जय भारत।
नमस्कार, म ब्युरो चिफ राजेश जोशी र 75औं स्वतन्त्र दिवसको अवसरमा सम्पूर्ण भारतभरि विश्वभरि छरेर बसेकाहरूलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
75औं स्वतन्त्रता दिवसको अवसरमा सम्पूर्ण भारतवासी तथा विशेष गरी दार्जिलिङ पहाड, तराई अनि डुवर्स लगायत देशभरि छरेर बस्नुभएका हाम्रा सम्पूर्ण गोर्खे सन्तानलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। वन्दे मातरम, जय हिन्द, जय भारत।
नमस्कार, म रतन पाण्डे इजरायलबाट। भारतीय 75औं स्वतन्त्रता दिवसको अवसरमा दार्जिलिङको प्रतिष्ठित संकल्प प्रोडक्सनलाई आन्तरिक हृदयबाट हार्दिक मंगलमय शुभकामना प्रकट गर्दछु। अझ आउँदो दिनहरूमा उपलब्धिमूलक कार्यहरू गरेर सम्पूर्ण दार्जिलिङ मात्र नभएर सम्पूर्ण विश्वलाई आफ्नो कामले चिनाउन सकुन् भन्ने कामना राख्दै हजुरहरूसँग बिदा लिन चाहन्छु। हस्त, नमस्कार।
नमस्कार, म सञ्जीव मोहरा सोनादाको सेरोफेरो च्यानलको चिफ एडिटर। यहाँहरू सबैलाई हाम्रो देश भारतवर्षको 75औं स्वतन्त्रता दिवसको उपलक्ष्यमा सम्पूर्ण दर्शक महानुभावहरू साथै पहाडका सम्पूर्ण शुभचिन्तकहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
75औं स्वाधीनता दिवसको शुभ उपलक्ष्यमा यहाँहरू सबैमा हार्दिक शुभेच्छा एवं शुभकामनाहरू।
नमस्कार, म प्रवीण कौशीको तर्फबाट यहाँहरू सबैलाई 75औं स्वतन्त्र दिवसको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। देशको एकता, अखण्डता, भाइचारा र सद्भावना सदैव बनिरहोस् भन्दै सबै देशवासीलाई 75औं स्वतन्त्र दिवसको हार्दिक मङ्गलकामना अनि शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
सम्पूर्ण गोर्खे परिवारहरूमा स्वतन्त्र दिवसको हार्दिक मंगलमय शुभकामना साथै धेरै धेरै बधाई छ।
नमस्कार सम्पूर्णमा 75औं स्वतन्त्र दिवसको हार्दिक मंगलमय शुभकामना एवं बधाई। म पवन लेप्चा, लोलेको हालखबर, कालेबुङबाट।
नमस्कार, म प्रणिता लामा, आरपी लामा पुस्तकालयको तर्फबाट सम्पूर्ण पहाड अनि देशवासीलाई स्वतन्त्रता दिवसको हार्दिक मंगलमय शुभकामना।
नमस्कार, म चन्दन थापा, संकल्प सम्मान मञ्च दार्जिलिङको तर्फबाट सम्पूर्ण पहाडवासीलाई 75औं स्वतन्त्रता दिवसको हार्दिक शुभकामना टक्र्याउँदछु।
नमस्ते सबैलाई, म गायिका विमोचना लम्जल। स्वतन्त्रता दिवसको उपलक्ष्यमा म हजुरहरू सम्पूर्ण देशवासीलाई हार्दिक शुभकामना अनि शुभेच्छा टक्राउँदैछु।